म चाहिँ डोना थापा, एरोन थापा र एलन थापाको मात्र नभएर म चाहिँ पुरा फ्यामिलीको ठुलो फ्यान हो हैन। त्यसै हिसाबले गर्दाखेरि डोना थापाको घरमा भएकी एउटी बुढी बोजै जसको चिन्ताले यति धेरै रुनु भएको छ हैन, यो देख्दा चाहिँ मलाई धेरैभन्दा धेरै असाध्यै नमजा लाग्यो हैन। किनकि कसैको चिन्तामा यति धेरै रुनु भएको छ उहाँ चाहिँ सायद बुढी आमा हैन, बुढी बोजै पहिला पहिला यति हँसाउनुहुन्थ्यो हैन। मैले अब भिडियोमा पनि हामीले देखिन्थ्यौँ, तर उहाँको यो आँसु देख्दा चाहिँ हैन साह्रैभन्दा साह्रै नमजा लाग्यो क्या। हुन त मेरो यो भिडियो सायद उहाँहरूले त हेर्नुहुन्न होला, पक्कै पनि त्यहाँ त पुग्दैन हैन। तैपनि म चाहिँ के सल्लाह दिन चाहन्छु भने डोना थापाको बुवाले चाहिँ रक्सी चाहिँ कम गरिदिएकै धेरैभन्दा धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनकि पुरै फ्यामिली हेर्दाखेरि यति धेरै खुसी देखिन्छ हामीले, तर त्यत्तिकै पीडा पनि त्यति धेरै रहेछ क्या हैन। असाध्यै दुःख लाग्यो।
के गर्नु त बोजू अब?
किन यस्तो चाहिँ भयो आज? टुट्टु कस्तो भइसकेको छ, टुट्टु कस्तो भइसकेको छ, खुट्टाहरू हेर्नु।
हो त, नरुनु नरुनु, अब के गर्नु त?
किन डर्नु?
नरुनु।
कस्तो डरलाग्दो मृत्यु हुन्छ यसको। कति तडपिनुपर्छ, कति तडपिनु।
नरुनु नरुनु बोजू, नरुनु, के गर्नु त अब? जसले जे जस्तो लेखेर आएको छ त्यही भोग्ने नै हो के बोजू, के गर्नु त अब? त्यही लेखेर आउनु भएको रहेछ।
होइन, छोड्नु सक्छ नि, छोड्नु सक्छ नि। यस्तो मैले शिक्षा दीक्षा दिएको छोरा होइन। मैले अर्को प्रभुलाई पाएर कति राम्रो भएको छ त्यो। त्यसको जान कति बिजोग भएर मऱ्यो बुहारी, मुखबाट, नाकबाट, कानबाट।
को?
ल यसको मुख जेठाको बुढी पनि त त्यसरी मरेको, भाउजू होइन के भन्यो
भाउजू। भाउजू त हो, दाईको बुढी।
यसको भाउजू कस्तो यसलाई पिसाब गर्नेबाट पनि बाट पनि आँखाबाट कानबाट बिजोग भएर मऱ्यो रक्सी। रात दिनमा उसलाई पनि ड्युटीबाट आएपछि दुई बोतल रम खाने, कति बिजोगले मऱ्यो त, तडपेर तडपेर मर्ने बेलामा।